अब म तपाईँलाई मुख्य कुरो भनिरहेको छु। अहिले एउटा नयाँ पार्टीको अध्यक्ष बिचरा, म बिचरै भन्छु, राजनैतिक दलको नेतृत्व गर्न अग्रसर भएको छ, राम्रो हो, गर्नुपर्छ, नयाँ नयाँ नेतृत्वमा आउनुपर्छ, राजनीतिमा प्रतिस्पर्धा हुनुपर्छ, तब मात्रै विकास हुन्छ। तर राजनीति गर्दाखेरि चाहिँ क्ल्यारिटी हुनुपर्छ, त्यसलाई पोलिटिकल क्रिस्टलाइजेसन भन्छ। क्ल्यारिटी एकदम त्यो सोच चाहिँ स्पष्ट हुनुपर्छ। उसलाई इन्टरलोक्युटरले के भन्यो तपाईँहरूले सायद याद गर्नु भएन होला, मैले त त्यति बेला याद गरेँ, तर म यस्तो किसिमको कुरोहरू सार्वजनिक रूपमा भन्न मलाई त्यति मन लाग्दैन, तर अहिले त्यो कुरो सार्वजनिक रूपमा निक्लिँदैछ। हिजो अस्ति मात्रै दार्जिलिङको अहिलेको विधायकले पनि एउटा अन्तर्वार्तामा यो कुरा निकाल्यो, अनि यो गम्भीर कुरो हो। इन्टरलोक्युटरले त्यो भाइलाई के भन्यो भने here comes most important person भनेर भन्यो है, तपाईँले देख्नुभयो होला। अनि हाँस्यो, हाँसेर चाहिँ उसले खदा लाउँदाखेरि चाहिँ मे I put खदा अन you भन्दाखेरि चाहिँ त्यहाँ के भनेको छ इन्टरलोक्युटरले, please don't give it to the CIA। भाइ पनि हाँस्यो त्यति बेला। मलाई त एकजनाले पठाए, तपाईँले हेर्नुभयो सर यो भनेर, मैले पनि यादै गरेको थिएन। अब भन्नुहोस् त, राजनैतिक दल गरेर पहाडको नेतृत्व लिन्छु भन्ने नेतृत्वलाई चाहिँ इन्टरलोक्युटरले CIA भनेर भनेपछि हाँसेर टार्ने कुरो हो त्यो? हाँसेर टार्ने कुरो होइन नि त्यो त। इन्टरलोक्युटरलाई भन्नु पर्थ्यो तिमीले कसरी how can you say that I am CIA भनेर। अनि भाइले हाँसेर टार्यो, अनि त्यो भाइहरूले त्यो रिल्स त्यो भिडियो सार्वजनिक पनि गरेन, नत्र त्यहाँ राम्रो कुरा गरेको भए 10वटा च्यानलमा हाल्थ्यो, हेर्दा हेर्दा हुन्थ्यो त्यहाँनिर, तर त्यो कुरो उनीहरूले लुकाएर राख्यो। मेरो भन्नुको अर्थ के हो भने इन्टरलोक्युटरले एउटा पार्टीको अध्यक्ष अथवा कन्भेनरलाई CIA भन्नु चाहिँ गम्भीर कुरो हो, गम्भीर कुरो हो नि। CIA भनेको चाहिँ अमेरिकाको खुफिया विभाग हो, सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी हो। डोनाल्ड ट्रम्पलाई छोड्दैन सिआइएले। अहिले तपाईँले एप्स्टिन फाइल झन् हेर्नु हुँदैछ, त्यो एउटा स्क्यान्डलको फाइल, त्यसमा सिआइएले इन्क्वायरी गर्छ। अनि मलाई त्यति बेला के याद आयो भने आप्तेले भनेको कुरो, अर्को इन्द्रेशजीले पनि भनेको छ हामीलाई, यो कुरो म पछि भनौँला। यो इन्टरलोक्युटरले दुईटा कुरा बडा ठट्यौली गर्ने पाराले हामीमाथि शङ्का गरेर गएको छ। अनि त्यति बेला उसले सोध्नु पर्थ्यो मलाई कसरी तपाईँले CIA भन्नुभयो भनेर, ऊ त्यो वार्ताबाट बहिष्कार गरेर निक्लिनु पर्ने थियो। जब उसलाई CIA भनिसकेपछि अब हेर्नुहोस् त्यो पार्टीले माटोको आन्दोलन कसरी गर्छ, माथि गोर्खाल्यान्डको आन्दोलन कसरी गर्छ, उसलाई सुन्नै गर्छ भारतको केन्द्र सरकारले। पार्टीको नेताहरूको डोसियर बनाएको हुन्छ यो बीजेपीले, एक एकजनाको डोसियर बनाएको हुन्छ। अहिलेको इन्टरलोक्युटर चाहिँ आइपिएस अफसर हो, रिटायर्ड, बीएसएफको डाइरेक्टर जेनरल अफ पुलिस, ऊ रिटायर भएर अवकाश प्राप्त भएपछि पोस्ट रिटायरमेन्ट पोजिसन दिएको हो। उसले यहाँ आएर नेताहरूको एक एकजनाको रेकर्ड बनाएर लगेको छ। अनि म फेरि पनि भन्छु, त्यो राजनीतिक दलको नेतृत्वलाई CIA चाहिँ कसरी भन्यो इन्टरलोक्युटरले, अनि उसले त्यो रिपोर्ट दिँदाखेरि हामी सबैको रिपोर्ट लगेर जान्छ यसरी। अनि किन चाहिँ CIA भन्यो त्यो पनि उहाँहरूलाई राम्ररी थाहा छ। दार्जिलिङमा को आउँदा भेटेको थियो भर्खरै, त्यो भाइले भर्खरै दार्जिलिङमा को आउँदा भेटेको थियो, अनि भेटेको कुरो उसले सार्वजनिक गर्दाखेरि चाहिँ इन्टरलोक्युटरले त्यो कुरो गरेको हो। यो बडा गम्भीर विषय छ नि। अनि उनीहरू भन्छ माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ। माटो कसरी छोड्छ अब? माटोको कुरा कसरी गर्छ माथि गएर? उसलाई त अलरेडी इन्टरलोक्युटरले CIA भनेको छ।